नमस्कार, नायग्रा-फल्स जाँदैछौँ बफलोबाट। हिजोको यहीँको बसाइपछि र हामीले भिडियो बनाउँदैछौँ। सबैले हेरेर रमाइलो गर्नुहोला है त। हस्, शुभ दिन। And happy Labor Day. आज लेबर डेको अलिअलि ट्राफिक पनि छ जस्तो छ। हाम्रो अर्को गाडी पछाडि छ। हामी सँगै छौँ। रमेश पाण्डे छेत्री हुनुहुन्छ सँगै तनहुँदेखि। हाम्रो दिनेश भण्डारी हुनुहुन्छ स्याङ्जाको साथी। वीरेन्द्र जङ्केसी दाई र भाउजू हुनुहुन्छ। शोभाकान्त पाण्डे, most popular guy, most popular guy, हाम्रो आफ्नो दाई सँगै हुनुहुन्छ। म अरुण छेत्री, मेरो मिसेस गीता खड्का छेत्री अनि मेरो छोरी, प्यारो छोरी मेरिका छेत्री पनि सँगै हामी यात्रामा अगाडि बढिरहेका छौँ। बाँकी भिडियोबाट। भर्खरै दिनेश भण्डारी अगाडि जानुभयो हन्डा सिआरभीमा।
मेरो मुस्ताङ यहाँ।
हन्डा सिआरभी मित्र हुनुहुन्छ। हिजो बेलुकाको रात्रिकालीन भ्यूपछि, दृश्यावलोकनपछि आज दिउँसो हेर्दैछ।
सरी।
मौसम त्यति राम्रो छैन। बिहानभरि पानी परिरहेको थियो, अहिले अलिकति खुलेको छ। फेरि पनि Such a cloudy day. Dinesh Bhandari धेरै अगाडि गइरहेछन्। मामाहरूले फेरि उपहार दिन बेर छैन। हिजो मैले उपहार भेटेँ।
मामा भित्र
त्यो भनेको मामा भनेको यहाँको प्रहरी, अनि उपहार भनेको टिकट।
फोन यहाँ छ एकछिन। दिन्छु। खै हात उठाउ, हात।
यसरी यात्रा गर्दाखेरि तपाईँहरू बच्चा लिएर हिँड्नु भएको छ गाडीमा भने एउटा जानकारीको लागि जहिले पनि बच्चालाई कार सिटमा राखेर अनि उसलाई टोटल्ली सुरक्षित तरिकाले कार सिटमा राखेर एकदम मेकस्योर गर्नुहोस् सबै कुरा सही छ, सुरक्षित छ, अनि मात्रै यात्रामा निस्किनु होला।
साह्रै टाइट भएछ क्या। त्यो मार्छ है, सर आउँछ फेरि लान्छ।
पहिलो कुरा तपाईँको बच्चाको सुरक्षाको कुरा हो।
हस्, नजाऊ है। हस्।
दोस्रो कुरा नियम, रुल्स एन्ड रेगुलेसनको कुरा पनि हो।
देख्छु के देख्छु? सर आउँछ, यो लगाउनु पर्छ। हस्। अँ, ओके ओके, बाई।
र भिडियो अलिकति सेकिङ खालको बनेको छ।
बाटो अलिकति हेर्नुहोस् है।
बाटो पनि थोरै रफ नै हो यो बाटो।
ठिकै छ।
अब यहाँबाट हामी 26 माइल नर्थ जानुपर्छ।
सस्तो देखिएको छ, 2.25 पर ग्यालन, र कति ठाउँमा त्योभन्दा अझ कम पनि देखिएको छ। यतापट्टि नहर देखियो, कस्तो बाघको जस्तो स्मेल आयो। जङ्गलमा त्यो ऊहरू यसरी गनाउँछ क्या बाघ।
त्यो
हुन पनि सक्छ होला।
त्यो बाहिर स्मेल आएको बेलामा ऊ कस्तो राम्रो छाला आएको होइन, कति ठुलो छाला हुने चाहिँ,
होइन। अब तपाईँहरूलाई थोरै भ्यू देखाउँ नदीको।
कस्तो राम्रो यो पुरै ऊ है
यो नायग्रा-फल्स नै कै पानी हो यो,
कस्तो ठुलो छाला हुने
हेर न कस्तो छ।
होइन। पारिपट्टि क्यानाडा पर्छ र हामी यसरी अगाडि बढिरहेछौँ।
यो सिटी।
अहिले रमेश पाण्डे चाहिँ भिडियोको एउटा अडियो गरिराख्नु भएको छ। म आफूले ड्राइभ गरेको हुनाले एउटा फोन नछौँ भनेर। बोटहरू सानो खालको पानी जहाजहरू थुप्रो प्रशस्त देखिन्छ यहाँ। यो बफलो डाउन टाउन एरिया मेरो जीवनको दोस्रो पटक यहाँ भ्रमण गरिरहेको छु। साँच्चै नै रमणीय, यो मनमोहक छ। यो
मैले हेर्नु सकिनँ, समुद्रै हो त यो।
समुद्र भन्दा नि एउटा यो यसलाई नदी नै भन्छ, यो नदीको एउटा पार्ट हो, तर पछाडि यो पानी ओभरअल गरेर समुद्रमै मिलिन्छ।
ए पुरो पानी छ र खान्छौ? पोख्यो क्या पानी? गर न।
ल हेर्नु, यो यहाँको चाहिँ माटो बालुवा भनौँ कि माटो भनौँ, यसरी चाहिँ कडा गरिरहेको छ। यो फ्लाइओभरै हो, यो पुरै ब्रिजबाटै है त। यो रेस्टुरेन्टको साँच्चै लोभलाग्दो डेकोरेसन छ, सबै फुलहरू। Pearl Street Grill and Brewery भनेको छ। सेलरोटी पाक्नै आँट्यो, तर यो खान नमिल्ने सेलरोटी हो। अगाडिको यो अझै 21 माइल अगाडि छ। 16 माइलमा हामी एक्जिट लिन्छौँ। बोर्डर रेस्ट्रिक्सन भन्ने साइन आयो। क्यानाडा छिर्नको लागि विभिन्न रेस्ट्रिक्सनहरू छ भन्ने कुराहरू आयो। The Waterfront Festivals Night Life Buffalo भनेर भन्छ यहाँ। भनेपछि त्यो नदीको किनारमा नाइट लाइफ निकै रमणीय हुन्छ, फेस्टिभल नै हुन्छ यहाँ भनेर भन्छ। जसै कि पोखरा लेक साइडमा चाहिँ फेवा महोत्सव, न्यु इयर प्रोग्रामहरू गरिन्छ। एउटा सानो झलक हो नेपालमा चाहिँ, त्यो पनि ठुलो मानिन्छ भने यहाँ यस्तो धेरै ठाउँहरू छन्, धेरै प्रोग्रामहरू हुन्छ, गरिन्छ। अब यो ब्रिजबाट तपाईँहरू क्यानाडा पुग्ने र क्यानाडाबाट अमेरिका आउने, त्यो पारीको भाग क्यानाडा हो। हामी यो क्यानाडा जाने ब्रिजभन्दा तलबाट हामी अगाडि बढ्छौँ। सिटी अफ बफलो भनेर भन्छ यसलाई चाहिँ। र हेर्नु वरिपरिको हो, कति नजिकै छ दुई देशको हो। नदीको किनारको त्यो कटेज फर सेल भनेर लेखेको छ। क्यानाडामा गएर कटेज किन्ने हो कि पाण्डेजी, के विचार छ?
हजुर, यसको बारेमा सोच्दै गर्नु ल।
क्यानाडा जाने सोच छैन अहिले लागेको।
बोटिङ गरेर जानु पर्ला।
बोटिङ गरेर जानु पनि सबै इमिग्रेसन सबै गरेर बल्ल जानु पाउँछ। अहिले इभन नायग्रामा गइसकेपछि पनि त्यो फेरीबाट
नभए पानी मुनि लुकेर।
सैर त गराउँछ नायग्रा-फल्स, तर क्यानाडाबाट आएको क्यानाडा छुट्टै फेरी हुन्छ, छुट्टै उही साइडबाट जानु फर्किन्छ र यता अमेरिका साइडबाट गएको चाहिँ त्यही अनुसार पानीमा सैर गराएर अनि फेरि आफ्नै अमेरिकापट्टि रिटर्न गराउँछ। अगाडि यो कार बिरामी भएछ, बोकिरहेछ यो गाडीले। अब यो बिरामी भएको पछाडि नबसौँ।
नभए त नि जानु। हेर। बोट
एउटा कर्पोरेट बिल्डिङ बाहेक अरू चाहिँ सबै घरहरू सानसानो देखिन्छ। अझ खुल्ला तरिकाले यो नदीको भाग हेरौँ, त्यहाँ सानो आइल्यान्ड छ, स्ट्रबेरी आइल्यान्ड भनेर भनेको छ त्यसलाई चाहिँ। सानो रुखहरू देखिएको, त्यो पनि नदीको बिचमा हो। र क्यानाडा र अमेरिकाको बोर्डर त्यो रुखहरूभन्दा अलिकति उतापट्टि पानीमै छ, बिचमा लाइनिङ बोर्डर छ।
पानी कस्तो ग्रिन हो।
यसको मतलब नदी पनि आधी अमेरिका र आधी क्यानाडा यसरी गरेको छ। र नेपालतिर महाकालीको ऊ आइरहेछ, सिमाना कहाँ हो, नक्कली काली महाकाली भनेर कति विवादहरू आएको छ। यसरी नदीलाई नै बिच मानेर नदीकै बिचलाई मध्य भागलाई लिएर सिमाना बनाएको देशहरू त्यस्तो ठुलो समस्याहरू देखिँदैन खासै। र हाम्रो साथीहरू फेरि यहाँ आएर भेटिरहनु भएको छ, वाइट होन्डा सिआरभी। एकदमै विदेशीले हाई भन्नुहुन्छ कि भन्ने लागेको थियो, भन्नु भएन,
भन्नुभयो।
के भन्नुभयो, आवाज त सुनिनँ भन्न नि मैले पाएँ। पछाडिबाट अर्को साथीले पेलेको पेलै छ, त्यही भएर म यसरी यतापट्टि बसेर छोडेँ, अघि जान्छु भन्दा जाऊ भनेर। भन्दा भन्दै मामा चाहिँ अगाडि जानुभयो उता।
मामाले कसलाई फलो गरिराख्नु भएको छ?
And this is the first time ever I'm making video, and if you guys like it, then I will continue as a vlogger, as a YouTuber. Rochester र टोनावान्डाको एक्जिट राइट गयो भने हामी सिधै गयो Niagara Falls. Western New York welcome center 4 miles भनेर छ।
दाइहरू अगाडि।
ठिक छ साथीहरू, कहिले उनको पालो कहिले मेरो पालो जस्तै।
बिचरा।
यो चाहिँ बसमा चलाउँदैछ।
यस्तो ट्याङ्करहरूले कमै छ यहाँ। यो भर्खरै भर्खरै जानुभएको छ के अरे यहाँ त हेभी ट्याङ्कर। नेपालमा टायर, हामी बच्चामा टायर गनिन्थ्यो, 1 2 3 4 5 दुना 10 दुना 20 21 22 23 24, लगभग 24 टायर्स होला। ट्याङ्कर। Welcome centre, यो वेस्टर्न न्युयोर्क welcome centre भन्ने यहाँ रहेछ। यो रोलर कोस्टरहरू यताउति खेल्ने यहाँ ठुलो पार्क रहेछ। यस्तोको जङ्गल यो भाग देख्दाखेरि नेपालको तराईतिर यस्तो नै महसुस हुन्छ है।
जङ्गल जस्तो लागेको थियो, तराईको जङ्गल जस्तो।
तराई नै, तर त्यो कावासोती रजहरतिरको बाटो जस्तै फिल हुन्छ है। उता पूर्व जाने पथलैया के भन्छ त्यतापट्टिको। सोलर प्यानलहरू कति, यो सारङ भन्छ कि भन्छ चराहरूको यो झन्डा हो, यो घुमन्ते चराहरू आएको छ यहाँ। अब यहाँ चिसो सुरु भएपछि फेरि त्यो गर्मी भएको सायद टेक्सास, क्यालिफोर्निया यता लाग्छ। हामी अब नजिक नजिक छौँ नायग्रा फल्सको 10 मिनट। पाण्डेजीलाई गाह्रै भयो धेरै गर्ने।
होइन, त्यस्तो छैन।
तर मेरो सजेसन, कोही पनि नायग्रा आउन चाहनुहुन्छ भने one night stay, one night, एक दिनको उसले चाहिँ त्यति घुमाइ हुने जस्तो लागेन मलाई। मेरो तपाईँ एक दिन आउनुहोस्, इजी तरिकाले बेलुकाको नाइट भ्यू हेर्नुहोस्, रेस्ट गर्नुहोस्, भोलिपल्ट लन्च सन्च गरेर यता आउनुहोस् घुम्नलाई। घुम्न आइसकेपछि दिनभरि त्यो के के आउनुहुन्छ हेर्नु है। अनि 2 नाइट स्टे गरेर थर्ड डे चाहिँ फर्क्यो भने not bad.
क्यानाडा, पारी क्यानाडा,
तपाईँ लगभग सबै पूर्ण रूपमा चाहिँ नायग्रा फल्सको चाहिँ घुमाइ हुन्छ तपाईँको। नत्र हामी सामान्यतः एक रात बस्ने, एक दिन हेर्ने अनि फर्किने भन्छौँ। त्यो भनेको सर्फेस सतही घुमाइ मात्रै हुन्छ। यही पानी अहिले जुन हामी यो ब्रिजमा छौँ, यो ब्रिज तल यो खोलाको यो नदी, यही नदी अहिले तल गएर बग्छ त्यही र यही पानीलाई चाहिँ झरनाको रूपमा वर्णन गरिएको छ भनिन्छ। यो आर्टिफिसियल पनि हो र यसैलाई चाहिँ नायग्रा फल्स हो। यही नायग्रा फल्समा झर्ने पानी यही नै हो। यही
पारी क्यानाडा
अहिले क्यानाडा आइपुगेको छैन, क्यानाडाको यहाँबाट देखिँदैन।
देखिरहेको छु
जस उसले चाहिँ लेफ्ट भिडियो यतापट्टि आइरहेको छ, भिडियो कतापट्टि कभर भएको छ भने अब
यो पारी क्यानाडा।
यो
यो पारी भने मैले।
हामी यो आइल्यान्ड जानेर नायग्रा फल्स यहाँ लाग्दैछौँ। त्यही ब्रिज कटेर भर्खरै आएको यो रिभर।
बिचमा पनि हाई एक्सटेन्सन लाइनको लागि कसरी बिजुलीकोहरू गरिरहेको छ। अब यत्रो पानीको बिचमा ठुल्ठुलो ब्रिजहरू बनाइन्छ। हाम्रो सानो खोलामा नेपालमा ब्रिज हाल्न पनि एकदमै धेरै कुरा कानुनी झमेला, प्राविधिक झमेला भएन भनेर राजनीतिक झमेला, सबै खालका उहरू फसिरहेको हुन्छ र विकास निर्माणहरूले कहिल्यै गति लिन सकेको छैन। चाहे आजको केपी सरकार होस्, चाहे हिजोको देउबा सरकार होस्, चाहे प्रचण्ड जुनसुकै सरकारमा आए पनि नागरिकले अपेक्षा गरे अनुसार गर्न सकेका छैनन् र छिट्टै नेपालीमा, नेपाली राजनीतिज्ञमा एउटा चेत आउनेछ, आओस् र त्यसले कोल्टे फेरोस् भन्ने हामी परदेशमा बस्दै गर्दा परदेश जस्तो नभए पनि अलिकति विकासप्रति सचेत रहौँ, विकास प्रेमी बनौँ, कुरामा होइन काममा विकास प्रेमी बनेर देखाउँ भन्ने आग्रह पनि गर्न चाहेँ। र हामी अब 3.1 माइल छ, अब लगभग 5 मिनटमा पार्किङ लटमा पुग्छौँ। त्यहाँ पुगेर गाडी पार्क गरिसकेपछि अलिकति विन्डी मौसम हुन्छ, हावा लागिरहेको छ, गाडी पनि गइरहेको छ। ल हेरौँ, नदीमा छाल एकदम गरिरहेको छ। यता यो प्लान्टहरू पनि एक्ज्याक्टली के प्लान्ट हो त्यो चाहिँ मैले भन्न सकिनँ, तर पनि प्लान्टहरू ठुलो छ। र हामी अगाडि बढ्दैछौँ बढ्दैछौँ बढ्दैछौँ। स्पिड मेन्टेन गर्नुपर्ने छ। सेनेका कसिनो भनेर यहाँ कसिनो देखायो। डाउन टाउन भनेर भन्छ यहाँको, भनेको अलिकति व्यस्त हामीलाई चाहिँ यसले यतैबाट उताबाट जा भन्थ्यो, हामी यतैबाट जाने निर्णय गऱ्यौँ। अमेरिकन फल्स भन्छ, किनभने यो नायग्रा फल्सको पार्ट क्यानाडामा धेरै र यहाँ अलिक कम भएको हुनाले नायग्रा फल्स स्टेट पार्क भनेर आयो। भनेको हामी नायग्रा फल्सको भित्र प्रवेश गरिसक्यौँ। यो जसलाई पार्क भन्छ त्यो एरियाको नायग्रा फल्स आएको थियो। यसरी रिजर्भ पार्किङ एरिया यहाँ पार्क गर्न पाइँदैन। यिनीहरू बाटो कट्दैछन् होला। यसरी यहाँ अमेरिकामा बाटो कटेकोहरूलाई चाहिँ छोडिदिनुपर्छ। सायद नेपाली नै हुन् जस्तो लाग्यो मलाई चाहिँ। यहाँ पनि प्रवास परदेशको ठाउँमा पनि यसरी देखिन्छ, नेपालीहरू भेटिन्छ। Double tree by Hilton. यो बसमा पनि सहयोग गर्न पाइन्छ यहाँ।
पानी कति माथि नै रहेछ है, हेर्नु त।
यसो
त्यो बढेर नि आउँछ होला है पानी।
कति मजाको। ए यो साइड आयो भने होइन,
अलिकति आँधीहरू आयो गऱ्यो भने आउँछ।
त्यो आधी आयो भने त आउँछ होला है।
गोट आइल्यान्ड
ए यो ठाउँ पनि
यसरी चाहिँ गाडीमा चाहिँ यहाँ यिनीहरूले टुर गराउँछ गर्ने भने भन्ने हो।
यो बसमा
हामी हिजो पार्क गरेको ठाउँ त्यहाँ हो। अब के भन्छ गोट पार्किङ,
योको पार्किङ।
हिजो हामीले पार्किङ गरेको त्यहाँ अगाडि हो।
हजुर
आज हामी यता जान्छौँ होला। स्ट्रिट पार्किङ, मिटर पार्किङ पनि पाउँदो रहेछ यहाँ स्ट्रिटमा। नयाँ स्ट्रिट पार्क फर्स्ट यो ब्रिज कस्तो छ के भन्ने, नायग्रा स्टेट पार्क USA भनेको छ होइन।
हजुर।
राम्रोसँग हेरौँ, एकछिन गरौँ। होपफुली यहाँ पार्किङ पनि छ भन्ने रहेछ। हामी भित्र गाडी पार्क गरेर गर्ने सोचमा छौँ। हाम्रो भण्डारीजीहरू कता पुग्नुभयो?
आहा यहाँ र
यही नदी झरेर तल गएर नायग्रा-फल्स भनेको छ।
आहा
यहाँनिर विभिन्न प्याकेज टुरको प्रोग्रामहरू छ।
यहाँ घुम्ने ठाउँ प्रशस्तै रहेछ त होइन माथिसम्म।
यो जङ्गल, यहाँनिर धेरै म्युजियमहरू छ मात्र।
अँ
यो गोट आइल्यान्ड भन्ने हुन्छ होइन।
अँ
र हामी त्यहाँबाट छोटो भ्यू साथी देखाइसकेपछि साथीहरूलाई ट्राफिक यस्तो छ है। त्यहाँबाट वाकिङ गरेर आउने पहिलोचोटि आउँदाखेरि त्यसरी आइरहेको थियो। बस ओन्ली भनेको छ, बस ओन्ली राइट लेन पार्क।
हामी अर्को साइडमा आउँदैछौँ होइन हिजोको भन्दा आज।
यो पारीको यो क्यानाडा, त्यो ठुलो बिल्डिङहरू, त्यो टावर, त्यहाँ कसिनो सबै छ भन्छन्। त्यो ठाउँ चाहिँ parking exit, bus only, no traffic through भनेपछि
के अरे त्यो क्यानाडाको टावर है?
क्यानाडा त्यो कसिनोहरू सबै भएको त्यहाँबाट भ्यू टावर जस्तो सबै खालको छ त्यहाँ।
कसिनो?
के भन्छ भने बस ट्रेलर। अब हामी कार आज यहीँ पार्क गर्ने भयो। अर्कोतिर के छ?
आज हामी यो अर्को भ्यूमा आउँदैछौँ होइन हिजोको।
यो त नायग्रा-फल्सको मेन साइड बढी यतैपट्टि हुन्छ।
हजुर
त्यहाँ पनि तेस्रोपट्टि त्यहीँ एउटा हुन्छ होला। के भन्छ, credit card accepted Empire State.
या।
हामी पानीमा नि।